प्रदेश विशेषमा आज हामीसँग हुनेछन् केन्द्रप्रति सुदूरपश्चिम प्रदेश सरकारको चर्को असन्तुष्टि, अधिकार प्रत्यायोजन नगर्दा काममा बाधा पुगेको आरोप। पीडकलाई सजाय सुनिश्चित नभएसम्म भागरथीको शव नबुझ्ने परिवारको अडान, थप प्रमाण पनि खोज्न आग्रह। भारतबाट नेपाल भित्रिएको इन्धन सीमा क्षेत्रका पम्पहरुबाट भारततर्फै तस्करी, नियन्त्रणमा प्रशासन मौन। र ताप्लेजुङबाट चीनको तिब्बत जोड्ने सडक निर्माणको काम रोकियो, पहरा फुटाउन सेनासँग समन्वय हुनै सकेन। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक बर्दिया राष्ट्रिय निकुञ्जमा पर्ने महेन्द्र राजमार्गमा बाघ आतंक सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुदूरपश्चिम प्रदेश सरकारले संघले अधिकार प्रत्यायोजन नगरेका कारण काममा बाधा पुगेको जनाएको छ। प्रदेशसभा बैठकमा सरकारका तर्फबाट समसामयिक विषयमा धारणा राख्दै आन्तरिक मामिला मन्त्री तथा प्रदेश सरकारका प्रवक्ता प्रकाश बहादुर शाहले यस्तो बताएका हुन्। संघीय सरकारप्रति असन्तुष्टि पोखेका अत्यावश्यक संरचना समेत प्रदेश मातहत नदिँदा काम कार्यवाही प्रभावित भएको जिकिर गरे।
संविधानमा उल्लेख भएको अधिकार, जनतालाई अधिकार सम्पन्न गर्ने कुरा, प्रदेश सरकारलाई अधिकार सम्पन्न गर्ने कुरा, संविधान मुताबिकका अधिकारहरूको प्रत्यायोजन गर्ने कुरा, पावर ह्यान्डओभर गर्ने कुरा अहिलेसम्म पनि हुन सकेको छैन।
यस्तै बैठकमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनिता देवी चौधरीले प्रदेशको बिउ बिजन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक र प्रदेश दुग्ध विकास बोर्डको स्थापना र व्यवस्थापन गर्न बनेको विधेयक दफावार छलफलका लागि सामाजिक विकास समितिमा पठाइयोस् भनी गरेको प्रस्ताव पारित भएको छ। बैतडी चढेपानीकी भागरथी भट्टको हत्यामा संलग्न एकजना आरोपितलाई प्रहरीले बुधबार सार्वजनिक गर्यो। 100 जनाभन्दा बढीलाई अनुसन्धानको घेरामा राखेको प्रहरीले 13 दिनपछि एकजना मात्र संलग्न रहेको निष्कर्ष सार्वजनिक गरेको हो। भागरथीका परिवारले भने पीडकलाई सजायका लागि अझै सुनिश्चितता खोजेका छन्।
दोषी पत्ता नलगाएसम्म शव नबुझ्ने अडानमा रहेको भागरथीको परिवारले अहिले पनि दाह संस्कार गर्न मानेको छैन। जबकि प्रहरीले बलात्कार र हत्यामा संलग्न रहेको आरोपमा भागरथीकै भाइनाता पर्ने छिमेकी किशोरलाई सार्वजनिक गरेको छ। भागरथीको परिवारले पीडकलाई सजायका लागि अझै सुनिश्चितता खोजेको छ।
बलात्कार पछि हत्या, निर्मम हत्या भएको छ डाक्टर रेकर्डबाट। त्यसको अब त्यो अपराध, त्यो बलात्कार मैले गरेकै छैन के भन्छ, या त बलात्कारको पनि कोही अर्को हुनु पऱ्यो या ऊ हुनु पऱ्यो, त्यसको पनि कोही मान्छे हुनु पऱ्यो क्या अर्काले गर्यो हुनुपर्छ। त्यो चाहे त्यो त्यसै दोषीले गर्यो भने त्यो पनि त्यसो स्वीकार गर्नु पऱ्यो या बताउनु पऱ्यो। फेरि हामी लास बुझ्छौँ, नत्र लास कसरी बुझ्ने।
प्रमाण जुटाउन समय लागेको बताउँदै प्रहरीले घटनाको 14 दिनपछि बुधबार आरोपित सार्वजनिक गरेको थियो। आरोपितले हत्या स्वीकार गरेको तर बलात्कारको आरोप इन्कार गरेको प्रहरीले जनाएको छ। पोस्टमार्टम रिपोर्टमा भने बलात्कार भएको उल्लेख छ। घटनामा अरू व्यक्ति पनि संलग्न हुन सक्ने परिवारको आशंका छ। त्यसैले प्रहरीले अझै भरपर्दो तथ्य र प्रमाण देखाउनु पर्ने परिवारको आग्रह छ। सुदूरपश्चिम प्रहरी प्रमुख उत्तमराज सुवेदीको नेतृत्वमा भएको अनुसन्धानले पारिवारिक रिसिवेका कारण घटना भएको निष्कर्ष निकालेको छ, जसमा पर्याप्त तथ्य र प्रमाण रहेकोले आशंका नगर्न प्रहरीको आग्रह छ।
सोधपुछको क्रममा निजले दिएको बयान, निजको चाहिँ टेक्निकल इन्भेस्टिगेसन गर्दाखेरि उसको चाहिँ देखिएको लोकेसन, यी सबैको आधारमा चाहिँ र निजले गरेका साबिती घटनामा संलग्नताको साबिती कुराहरू जुन छन् त्यसको आधारमा चाहिँ हामीले अहिले आरोपित बनाएका छौँ।
प्रहरी अनुसन्धानले जनाए अनुसार अन्तिम कक्षा नलिई विद्यालयबाट गएका आरोपी भागरथी घर फर्कने बाटोमा लुकेर बसेका थिए। सिल्ल भन्ने ठाउँमा भागरथीलाई सडकबाट तल धकेल्दै घाँटी थिचेर बेहोस पारेको र त्यही क्रममा बलात्कार हुँदा उनको मृत्यु भएको प्रहरी निष्कर्ष छ। कान्तिपुर समाचारका लागि ईश्वर बोहरा, बैतडी।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य तल माथि हुँदा नेपालमा पनि आयल निगमले मूल्य समायोजन गर्ने गरेको छ। इन्धनमा भन्सार शुल्क कम भएकाले भारतमा भन्दा नेपालमा सस्तोमा पाइन्छ। लिटरमा 35 रुपैयाँसम्म अन्तर भएपछि अहिले नेपाल आएको इन्धन भारततिर तस्करी हुन थालेको छ।
भैरहवामा रहेको नेपाल आयल निगमको एकमात्र पेट्रोल पम्प हो यो। यहाँ अहिले भारतीय नम्बरका ट्रकहरूले भारत फर्कने क्रममा डिजल भरिरहेका हुन्। भारतबाट मालवाहक सामान बोकेर आएका सवारी साधनले फर्कने क्रममा सीमा क्षेत्रमा रहेका पम्पमा इन्धन भरेर जाने गरेका छन्। कारण हो भारतमा भन्दा सस्तोमा इन्धन पाइन्छ। यसरी भारतबाटै आएको इन्धन भारततर्फै तस्करी हुने गरेको हो।
सबै गाडीको ट्याङ्की नै 300 हुन्छ होइन, हामी मतलब भाँडोमा दिने गर्दैनौँ। जस्तै कुनै कुनै गाडी भाडा पनि लिएर आउँछन् भारतीय गाडी, अनि भारतीय गाडीले हामीले भाडोमा तेल दिँदैनौँ।
नेपाल में गाड़ी अभी अंदर जाती है, काठमांडू जाएगी गाड़ी, तो इसलिए डालते हैं जाने के लिए, यहाँ से डालते हैं, यहाँ सस्ता पड़ता है।
नेपालमा डिजलको मूल्य लिटरको 95 रुपियाँ 50 पैसा छ। भारतमा अहिले 130 रुपियाँ प्रति लिटर छ। एक लिटरमा 35 रुपियाँसम्म फरक पर्छ। सस्तो पर्ने भएपछि अधिकांश भारतबाट आउने मालवाहक गाडीले नेपालमा इन्धन भर्ने गरेका छन्। नियमित रूपमा नेपाल आउने भारतीय सवारी साधनले सेटिङमा पम्पहरूबाट इन्धन तस्करी गरिरहेका छन्। यसबारे स्थानीय प्रशासन बेखबर छ।
सीमा क्षेत्रमै पेट्रोल पम्पहरू अथवा आसपासका पेट्रोल पम्पहरूबाट चाहिँ त्यसरी चाहिँ कारोबार गर्ने उद्देश्यले त्यो चाहिँ गलत ढङ्गले चाहिँ हाल्नलाई हामी निगरानी राख्छौँ, नियन्त्रण गर्नुपर्ने हुन्छ। नभएदेखि त यता आएको मालवाहक सवारी साधनहरूले तेल सकियो भने पैसा तिरेर उनीहरूले चाहिँ तपाईँको तेल हाल्नलाई अहिलेसम्म हाल्ने गरेको अवस्था छ।
नेपालमा इन्धन भण्डारण गर्ने क्षमता कम छ। एक दुई दिन भारतबाट इन्धन ल्याउन ढिलाइ भए अभाव हुन्छ। यस्तो अवस्थामा भारतबाट आउने सवारी साधनलाई अनियन्त्रित तरिकाले इन्धन दिनु हुँदैन। एउटा मालवाहक ट्रकमा 350 लिटरसम्म इन्धन भण्डारण गर्न मिल्छ। भेलिया नाकाबाट दैनिक 500 बढी मालवाहक सवारी साधन आउजाउ गर्ने गरेका छन्। अधिकांशले नेपालमै इन्धन भर्छन्। यसरी दैनिक 1 लाख लिटर बढी इन्धन भारततर्फै जाने गरेको छ। भारतका विभिन्न सहरबाट माल लिएर नेपाल आएका सवारी साधनलाई इन्धन आवश्यक पर्नु स्वाभाविक हो। तर नेपालबाट फर्कने क्रममा सीमा क्षेत्रमा रहेका पम्पबाट ट्याङ्की भरेर इन्धन लिएर जानुलाई स्वाभाविक मान्न सकिँदैन। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
ताप्लेजुङको ओलाङ चुङ्गोला नाका भएर उत्तरी चीन जोड्ने सडक निर्माणको काम 5 किलोमिटर बाँकी रहँदा रोकिएको छ। करिब 1.5 किलोमिटर पहरा फुटाउनु पर्ने ठाउँमा ब्लास्टिङ गराउने व्यवस्था नहुँदा काम रोकिएको हो।
यो सडक निर्माण कार्य लगातार चल्ने हो भने आगामी असार मसान्तसम्ममा नेपालको पूर्वी भाग ओलङचुङगोला टिप्ताला भन्ज्याङ नाका चीनको तिब्बतसँग जोडिन्छ। सदरमुकाम फोङदिङबाट इला डाँडा छेउसम्म सडक पुर्याइएको छ भने दुई देशीय सिमाना टिप्ताला भन्ज्याङबाट सुकै पानीसम्म ल्याइएको छ। अब बाँकी रहेको मध्ये करिब 1.5 किलोमिटर पहरामा ब्लास्टिङ पड्काउन सेनाको सहयोग आवश्यक पर्छ, तर त्यसमा समन्वय नहुँदा माघ 22 गतेदेखि काम ठप्प भएको हो।
इला डाँडाको ओलाङचुङगोला सडक मार्फत इला डाँडा पुग्ने ठाउँमा तपाईँको ठुलो चट्टान रक आएर चाहिँ दिनको 1 मिटर 2 मिटर पनि प्रोग्रेस गर्न नसकेपछि ब्लास्टिङको लागि सडक डिभिजनसँग हामीले निरन्तर रूपमा पहल गरिदिन अनुरोध गर्दै उहाँहरूसँग सडकसँग समन्वय भइरहेछ।
लेलेपको रानीपुलदेखि ओलङचुङगोलासम्मको सडक खोल्ने जिम्मा काठमाडौँको एसबिए एलाइट कम्पनीले 2074 सालमा लिएको हो। 40 करोड रुपियाँमा जिम्मा लिएको कम्पनीले चीनबाट दुईवटा मेसिन ल्याएर गोलातर्फबाट 10 र सदरमुकामतर्फको रानीपुलबाट 19 किलोमिटर गरी 29 किलोमिटर ट्र्याक खोल्यो। 3 वर्षसम्म नियामक निकाय मूलघाट दोभान ओलङचुङगोला सडक कार्यालयले सेनासँग समयमै समन्वय नगरेका कारण काम रोकिने अवस्थामा पुगेको हो।
अहिले विस्फोटक पदार्थको खरिद प्रक्रिया पनि अगाडि बढाइएको छ र साथै हामीसँग स्टक रहेको 1200 केजी विस्फोटक पदार्थ चाहिँ यहाँ नेपाली सेनाको यहीँ जिल्ला स्थित भीमकाली गुल्ममा यहीँ सदरमुकाममै स्टोर रहेको विस्फोटक पदार्थ खरिद 1200 केजी विस्फोटक पदार्थ चाहिँ हामीले फिल्डमा लगेर कडा चट्टान फुटाई ट्र्याक ओपनिङ कार्य यो साल यो आबोभित्रै सम्पन्न गर्ने गरी हामी लागि परेका छौँ।
पहरो फुटाउन ट्र्याक खोल्नेसम्मका लागि 4 टन विस्फोटक पदार्थ आवश्यक पर्छ। 1 टनभन्दा बढी विस्फोटक पदार्थ जिल्लामै सेनासँग मौजदात छ। आवश्यक अरू विस्फोटक पदार्थ झिकाउँदै गर्ने र भएको प्रयोग गर्दै जाने हो भने सडकको काम रोकिँदैन। नियमनकारी निकाय र सेनाबीच छिट्टै समन्वय हुन सके सडक सञ्जालले अन्तर्राष्ट्रिय नाका चाँडै नै जोडिने थियो। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। एक वर्ष यता बर्दिया राष्ट्रिय निकुञ्जमा पर्ने महेन्द्र राजमार्गसँगै अन्य क्षेत्रमा आउजाउ गर्दा बाघको आक्रमणबाट 6 जनाले ज्यान गुमाउनु पर्यो। अहिले पनि आक्रमणको उच्च जोखिम छँदैछ, तर रमणीय क्षेत्र भएकाले आवागमन र चहल पहल भने घटेको छैन।
लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश जोड्ने यो कर्णाली नदीको सबैभन्दा लामो पुल कुनै बेला यहाँको रमणीय क्षेत्र हेर्नका लागि विख्यात थियो। तर अहिले पछिल्लो समयमा यो पुलसम्म आइपुग्ने महेन्द्र राजमार्गमा बाघ देखिन थालेपछि यो पुलको महत्त्व र यो वरपरको रमणीय क्षेत्रको आकर्षण अझै तीव्र रूपमा बढेको छ। एकातिर मनोरम प्राकृतिक सुन्दरता चुम्ने मोह, अर्कातिर बाघको आक्रमणबाट ज्यानै गुम्न सक्ने उच्च जोखिम। तर पनि यो राष्ट्रिय निकुञ्जभित्र ज्यानको बाजी लगाउँदै हिँड्नेहरूमा कमी आएको छैन। बरु बाघ हिँड्ने मार्गमा रात दिन यातायातका साधन र मानिसको चहल पहलले बाघलाई अझै हिंस्रक बनाइरहेको छ।
यिनीहरू चाहिँ अलि टेरिटोरियल एनिमल हो भनेको आफ्नो अलिकति वासस्थान सुरक्षित गरेर बस्ने, जहाँ चाहिँ मेल मेल टाइगरहरू चाहिँ बस्दैन। अनि त्यस्तो क्षेत्रमा चाहिँ अन्य बाघ वयस्क बाघहरूमा चाहिँ ऊ भयो भने त्यस्तोमा चाहिँ जुन बाघले जित्छ त्यो बाघले आफ्नो टेरिटोरी मेन्टेन गरेर बस्छ र अनि नयाँ बाघ चाहिँ अर्को ठाउँमा चाहिँ सिफ्ट हुन्छ। अनि त्यो सिफ्ट हुँदाखेरि उसले नयाँ वासस्थान खोज्दै जाँदाखेरि गाउँ क्षेत्र नजिक पनि पुग्ने हुन्छ। अनि त्यस्तो खालको बाघले चाहिँ अलिकति यस्तो खालको घटनाहरू चाहिँ घटाइरहेको हुन्छ।
पुस 17 गते अमरेनी पश्चिम पर्ने कर्णाली चिसापानी खण्डको यही स्थानमा छोरासँग मोटरसाइकलमा यात्रा गर्दै गरेकी एक महिलासँगै बाघको अन्तर्राष्ट्रिय मार्ग मानिने खाता करिडोर र गेरुवा क्षेत्रमा एक वर्ष यता बाघको आक्रमणबाट 6 जनाले ज्यान गुमाइसकेका छन्। यसको मुख्य कारण हो बाघ विचरण गर्ने क्षेत्रमा बढ्दो मानव अतिक्रमण।
बच्चालाई केयर गर्ने हिसाबले चाहिँ अलिकति एग्रेसिभ हुन्छ, त्यो बेलामा चाहिँ यसले आक्रमण गर्न सक्ने एउटा अवस्था त्यो हो भने अर्को यो मेटिङ सिजनको टाइमहरूमा नर्मली जस्तो अहिले यो नोभेम्बर डिसेम्बरदेखि यो जनवरी फेब्रुअरीको यो टाइम अप्रिलसम्म पनि यिनीहरूको नर्मली मेटिङको सिजन हो र यो टाइममा अझै बढी बाघहरू चाहिँ एग्रेसिभ हुन्छ र यस्तो टाइममा पनि जम्काभेट भयो भने त्यो बेलामा चाहिँ आक्रमण चाहिँ गर्न सक्छ। विशेष गरी यी तिन चारवटा कन्डिसनमा चाहिँ बाघले चाहिँ आक्रमण गर्न चाहिँ सक्छ।
यस्ता धेरै कारण छन् जसले गर्दा निकुञ्जका बाघ बढी हिंसक तुल्याउन सघाउ पुगेको छ। मानिसले जानी नजानी प्राकृतिक एवं जैविक विविधता खलबल्याउँदै आएकाले पनि बाघ लगायत हिंसक जनावरको आक्रमण बढ्दै गएको छ। बाघको आहार विहारमा भइरहेको मानव सिर्जित अवरोध नियन्त्रण गर्न सक्ने हो भने दुर्लभ वन्यजन्तु संरक्षणमा सघाउ पुग्नुका साथै बाघको आक्रमणमा कमी आउन सक्छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, ठाकुरद्वारा, बर्दिया।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Pradesh Bishesh.